यहाँहरू सम्पूर्णमा नमस्कार। आजको मितिमा फेरि नयाँ एपिसोड लिएर म उपस्थित भइसकेको छु। आशा गर्छु तपाईहरुले मलाई सुन्दै र हेर्दै हुनुहुन्छ होला। यतिका दिनसम्म धैर्य गरेर बसिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। र आजको दिनसम्म तपाईहरुको सल्लाह सुझाव मायाहरू पाइरहेको छु। त्यति मात्रै नभएर तपाईहरुले मेरो कमी कमजोरीहरू पनि औँलाइदिनु होला, ताकि मलाई मेरो भिडियोहरूमा के कस्ता कुराहरू सुधार्नु पर्नेछ त्यो मैले जान्ने मौका पाउनेछु। र तपाईहरु मेरो भिडियो रेगुलर हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा छँदैछ हामी कहाँसम्म पुगेका छौँ भन्ने कुरो। हामी त्यहीँबाट आजको एपिसोडलाई सुरु गर्न गइरहेका छौँ। लामो समयपछि म आएको छु फेरि हैन, त्यही भएर चाहिँ धेरै कुराहरू नगरौँ, किनभने हाम्रो कुरा गर्ने थलो मैले विभिन्न माध्यमहरू तपाईहरु समक्ष राखिसकेको छु र त्यहाँ पनि कुरा गर्न सक्छौँ। आज चाहिँ हामी सिधै हाम्रो कोर्सतिर अगाडि बढौँ। र तपाईहरुको स्क्रिनमा देख्दै हुनुहुन्छ साइनो कोरियन चाइनिज सिस्टम भनेर लेखिएको छ। यो हामीले विगतका क्लासमा पढिसकेका छौँ। सदा चाहिँ मैले आज पनि तपाईहरुलाई पहिला पढेको कुराहरूको केही झलक देखाउन गइरहेको छु। यो हामीले पढिसकेका छौँ र तपाईहरुलाई थाहा होला हाम्रा पछिल्लो एपिसोड भनेको नम्बर सिस्टमको बारेमा, जहाँ हामीले कोरियन नम्बर सिस्टम बारेमा पढेका थियौँ, त्यसैको झलकहरू देखाउन गइरहेको छु मैले। यो तपाईहरुको स्क्रिनमा देख्दै हुनुहुन्छ अहिले। त्यस्तै अर्को देख्नु भइरहेको छ यहाँ पनि, यो पनि साइनो कोरियन नम्बर सिस्टम हो। यो चाहिँ 100 भन्दा माथिको हो। र त्यस्तै तपाईहरुको स्क्रिनमा अर्को देख्दै हुनुहुन्छ मितिको बारेमा। यो मैले तपाईहरुलाई भनिसकेको छु है त। योभन्दा अघिल्लो एपिसोडमा विस्तृत रूपमा मैले जानकारी गराइसकेको छु र तपाईहरुलाई थाहा छँदैछ न कोरियन नम्बर सिस्टम दुईटा हुन्छ, त्यसमा हामीले दुईटै पढिसकेका छौँ। तर आज मैले देखाउँदाखेरि चाहिँ तपाईहरुलाई साइनो कोरियन नम्बर सिस्टम जुन चाइनिज नम्बर सिस्टमबाट डिराइभ गरेको त्यो मात्रै देखाइरहेको छु भन्ने तपाईहरुलाई लागिरहेको होला। मैले देखाउन पनि यही मात्रै देखाइरहेको छु आज, किनभने हामी यही चाइनिज नम्बर सिस्टमको सेरोफेरोमा रहेर यो एपिसोड सुरु गर्न गइरहेको हुनाले चाहिँ मैले नेटिभ कोरियनलाई छुट्टै राखेको छु, त्यो हामी पछि पढ्छौँ। चाइनिज कोरियन नम्बर सिस्टमसँग सम्बन्धित कुराहरू चाहिँ आज हामी पढ्न गइरहेका छौँ, हेर्दै गर्नुहोला। तपाईँको स्क्रिनमा देखिरहनु भएको छ, यो मैले भनिरहनु नपर्ला यो के हो भनेर। मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मैले भनिरहन चाहिनँ, मनपर्छ भने गरिदिनुहोस्, मन पर्दैन भने नगर्नुहोस्। र त्यस्तै तपाईँहरूसँग जोडिनको लागि मैले फेसबुकमा पेजहरू खोलेको छु, त्यस्तै ग्रुपहरू पनि खोलेको छु। त्यसको डिटेल्स यहाँ तपाईँले निलो एउटा ब्याकग्राउन्डमा देखिरहनु भएको होला, त्यहाँ पनि गएर हामी जोडिन सक्छौँ र थप कुराकानी गर्न सक्छौँ। र तपाईँहरूलाई जानकारी गराउन चाहे, कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, जो साथीहरूले चाहिँ इन्स्टिट्युटहरूसँग सम्पर्क गर्न सक्नुहुन्न, तर तपाईँहरूलाई पढ्न मन लागिरहेको छ कोरियन भाषा भने त्यसको लागि मैले अनलाइन क्लासहरू चाहिँ सुरु गरिरहेको छु। नेपालमा हुने साथीहरूले त कहीँ न कहीँबाट जो गर्न सकिहाल्नुहुन्छ, इन्स्टिट्युटहरू प्रशस्तै छन् जहाँ गएर सिक्न पनि सक्नुहुन्छ। तर विदेशमा हुने साथीहरूलाई चाहिँ गाह्रो हुन्छ भन्ने महसुस गरेर नै मैले अनलाइन क्लास चाँडै नै सुरु गर्न गइरहेको छु। यदि कोही इच्छुक हुनुहुन्छ भने मेरो फेसबुक पेज मार्फत मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ र चाँडै नै सुरु गर्न गइरहेको जानकारी गराउँदै आजको कोर्स हामी सुरु गर्न गइरहेका छौँ। अगाडि हेर्नुहोला। तपाईँको स्क्रिनमा देखिरहनु भएको छ यहाँ कोरियन अङ्क सुच्चा भनेर देखिरहनु भएको छ, जुन हामीले विगतको क्लासमा पढिसकेका छौँ। त्यस्तै मैले कोरियन नम्बर सिस्टम पढ्दाखेरि तपाईँहरूलाई एउटा टिप्स दिएको थिएँ, जसमा 17 देखि 21 वटा शब्द या नम्बर भनौँ याद गरिसकेपछि हामीले कोरियन नम्बर सिस्टमहरूलाई चाहिँ मजाले पढ्न सक्थ्यौँ, लेख्न सक्थ्यौँ है त। यो छँदैछ। त्यसपछि किन दुईवटा अङ्क प्रणाली छ भन्ने कुराहरू पनि मैले विगतको क्लासमा गरिसकेको छु, त्यसको गन्थन मैले यहाँ गर्न चाहिनँ। आजदेखि चाहिँ हामी कोरियन अङ्कलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। हुन पनि कोरियन नम्बर सिस्टम दुईटा छ, साइनो कोरियन नम्बर जुन चाइनाबाट डिराइभ गरेको, त्यस्तै आफ्नै number system native Korean number system छ, दुईवटा छ। तपाईँहरूलाई पहिले मैले जानकारी गराइसकेको छु। त्यो दुईटा भइसकेपछि त्यसलाई कहाँ प्रयोग गर्ने त यो दुविधा हुनुपर्छ पक्कै पनि। तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने त अवश्य थाहा नहोला कहाँ कहाँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा, पुरानो मित्रहरूलाई त थाहा होला। हुन पनि मैले ढिलो ढिलो कोर्सहरू लिएर आइरहेको छु अगाडि, त्यही भएर कतिले अगाडि पढिसक्नुभयो होला। यदि मेरो भिडियोलाई नै हेर्दै आउँदै हुनुहुन्छ भने चाहिँ आजको मितिबाट तपाईँले थाहा पाउनुहुन्छ कोरियन नम्बर सिस्टमको प्रयोग कहाँ कसरी गरिन्छ भन्ने कुरा, र यो सिक्न गइरहेका छौँ। त्यसमध्ये पनि आज हामीसँग दुईटा नम्बर सिस्टम छ, मैले भनिसकेँ, अब धेरै नभनौँ, दुईटा भनेको धेरै भइसक्यो। आज चाहिँ हामी साइनो कोरियन नम्बर सिस्टमको बारेमा कुरा गर्न गइरहेका छौँ। साइनो कोरियन नम्बर सिस्टमलाई कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। त्यसको लागि अगाडि हेर्दै गर्नुहोला। तपाईँको स्क्रिनमा अहिले काउन्टर वर्ड्स भनेर देखिरहनु भएको छ होला। हामीले साइनो कोरियन नम्बर सिस्टमको प्रयोग विधि पढ्नुभन्दा अगाडि तपाईँको स्क्रिनमा देखिएको काउन्टर वर्ड्स भन्ने आइरहेको छ। यो के हो त खासमा, यसको बारेमा थोरै जानकारी लिउँ है। के हो त काउन्टर वर्ड्स भन्दाखेरि, काउन्टर भनेको है के हो त, गन्ती भनौँ या गणना भनौँ, वर्ड्स भनेको शब्द भइहाल्यो होइन, गणना गर्ने शब्द भनेर बुझ्दाखेरि हुन्छ। खासमा चाहिँ के हुन्छ भनेदेखि हामीले नम्बरहरू लगेर युज गर्ने भनेको यी काउन्टर वर्ड्सहरूमा हुन्। यी काउन्टर गणना गर्ने शब्दहरू जुन छ यसमा लगेर चाहिँ नम्बरहरू युज गर्छौँ। नर्मली इन्स्टिट्युटहरूतिर चाहिँ कोरियन नम्बर सिस्टम पढाइसकेपछि ती नम्बर सिस्टमहरूलाई कहाँ कहाँ लगेर प्रयोग गर्ने भनेर सिकाइन्छ खासमा। अनि काउन्टर वर्ड्स भनेर छुट्टै एउटा टपिक्स पढाएको चाहिँ म पाउँदिनँ, किनभने एकअर्काका पूरक हुन् तिनीहरू भनेका, आइहाल्छन् बिचमा होइन। त्यही पनि तपाईँहरूलाई के हो त भन्ने कुराहरू चाहिँ म भन्न गइरहेको छु। खासमा कुनै नौलो कुरो त होइन। काउन्टर वर्ड भन्ने बित्तिकै काउन्ट गर्दा आउँछ, काउन्ट गर्दा हामीलाई नम्बर पनि चाहिन्छ होइन, नम्बर बिना त काउन्ट गर्न सकिँदैन। त्यही हुनाले यी शब्दहरूमा ती नम्बरहरू लाग्छ, त्यो नम्बर पनि यो शब्द बिना चाहिँ अपुरै हुन्छ गन्ती गर्दाखेरि चाहिँ है। केही उदाहरणहरू म तपाईँहरूलाई देखाउँछु, त्यसपछि तपाईँहरू छर्लङ्ग हुनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ है त। उदाहरण हेरौँ, जस्तो स्क्रिनमा देख्दै हुनुहुन्छ 5वटा स्याउ, 3 लिटर तेल, 1 दर्जन केरा, 5-10 केजी चामल, त्यस्तै त्यस्तै गरेर मैले यहाँ केही उदाहरण देखाउन खोजेको छु यहाँनिर। जस्तो यहाँ तपाईँको इक्जाम्पलमा नम्बरहरू देखिरहनु भएको छ, त्यस्तै यहाँ काउन्टर वर्ड पनि छ। अब त्यो काउन्टर वर्ड कुन हो त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अब म चाहिँ अब काउन्टर वर्डलाई मात्रै अलग्गै निकाल्न खोज्दैछु है त यहाँबाट। जस्तो 5वटा स्याउबाट वटा भन्ने छ, त्यस्तै 3 लिटर तेल भनेर भनिएको छ र लिटर मात्रै निकालेँ मैले। त्यस्तै यहाँबाट दर्जन, केजी, जना र प्रति निकालेँ र यो जति छुट्याएर देखाएको छु यसलाई चाहिँ काउन्टर वर्ड भनिन्छ। खासमा यो काउन्टर वर्डहरू चाहिँ सिङ्गल एक्लै आउँदाखेरि यसको कुनै मिनिङ हुँदैन, तर कतिपय ठाउँमा हामीले नाउनलाई पनि काउन्टर वर्डको ठाउँमा युज गरेको पाइन्छ। त्यस्ता नाउनहरूको चाहिँ अलग्गै मिनिङ भइहाल्छ। नामहरू जस्तो नेपालीमा नाम भन्छ नि होइन, कुनै वस्तु स्थान जनाउने शब्द नाम भन्छ नि, त्यो त ठ्याक्कै त्यसले अब कुनै एउटा अर्थ दिइहाल्छ। तर काउन्टर वर्डकै लागि बनेका शब्दहरूले चाहिँ कुनै मिनिङ दिँदैन यदि सिङ्गल आउँछ भने। जस्तो 5वटा स्याउ भनेको छ यहाँनिर है, 5 भनेको हाम्रो नम्बर भयो, वटा भनेको काउन्टर वर्ड्स, अनि यो केलाई जनाइरहेको छ त स्याउ। काउन्टर वर्डहरू चाहिँ कुनै पनि वस्तुहरू चिजहरू काउन्ट गर्दाखेरि भनौँ न त्यो कुराको बारेमा थप डिटेल्समा जनाउनको लागि चाहिँ युज गरिन्छ। जस्तो 5 स्याउ भनेको भए 5 स्याउ, जस्तो वटा छोडेर पढौँ न 5 स्याउ, अलिकति यसको के त अर्थ दिँदैन थियो नि। जब यहाँ वटा भन्ने एउटा शब्द आउँछ त्यसपछि मात्रै यसले राम्रो एउटा मिनिङ दिने भयो। यदि वटा मात्रै भनेर हामीले पढ्यौँ भने, कहीँ एउटा शब्द पढ्यौँ भने वटाको मिनिङ केही हुन्छ त? हुँदैन नि होइन। अब मैले अघि भनिसकेँ तपाईँहरूलाई, काउन्टर वर्डहरू यदि सिङ्गल आउँछ भने त्यसको कुनै एउटा अर्थ हुँदैन र नाउनहरूलाई पनि कोही बेला काउन्टर वर्डको ठाउँमा युज गरेको पाइन्छ। त्यस्ता नाउनहरूको त अलग्गै मिनिङ हुन्छ, मैले भनिसकिहालेँ। यो कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाइरहेको छु। त्यस्तै यहाँ 3 लिटर तेल भनेर लेखाएको छ, 3 तेल भन्यो भने के बुझ्नु त? 3 तेल, लिटर हटाएर पढौँ त, 3 तेल अलिकति मिनिङ दिँदैन नि यसले होइन। जब हामी यहाँ लिटर एउटा काउन्टर वर्ड हो त्यसलाई लगेर यहाँ राख्छौँ अनि मात्रै यसले 3 लिटर तेल भनेपछि एउटा मिनिङ दिने भयो यहाँनिर है। त्यस्तै गरी यहाँ केजीमा हेरौँ, केजीमा 10 केजी चामल छ। यदि 10 चामल भनेको भए के बुझिन्थ्यो? बुझिँदैन थियो नि। जब यहाँ एउटा केजी भन्ने शब्द थपियो अनि मात्रै हाम्रो के भयो त एउटा मिनिङ आउने भयो होइन। यसरी काउन्टर वर्ड्सहरूको पनि भ्यालु छ र यसरी नै काउन्टर वर्ड्सहरू चाहिँ प्रायः जसो नम्बरमा मात्रै आउँछ क्या, नम्बरसँग आउँछ। मैले भने नि अघि नै भनिसकेको छु। जस्तो हेर्नुहोस् त यहाँ प्रत्येकमा नम्बर पनि छ अगाडि, त्यहीसँग जोडिएर आएको छ। र यसरी जहाँसम्म तपाईँहरूले काउन्टर वर्ड भन्ने कुराहरू के हो भन्ने कुरा बुझिसक्नुभयो। र त्यस्तै कोरियनमा पनि काउन्टर वर्डहरू धेरै छन्, जुन काउन्टर वर्डहरू चाहिँ नम्बरमा लागु हुन्छ। कोरियनमा दुईवटा नम्बर सिस्टम छ, त्यो मैले भनिसकेँ। त्यो नम्बर सिस्टमहरू कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू त अब हामी सिक्छौँ नै। इन्स्टिट्युटहरूतिर प्रायः जसो कहाँ कहाँ लाग्छ नम्बर सिस्टमहरू भनेर पढाइरहेको पाइन्छ। खासमा ती लाग्ने ठाउँहरू भनेको चाहिँ काउन्टर वर्डहरू हुन् है। काउन्टर वर्ड भनेको के हो त? मैले भनिसकेँ, गणना गर्ने शब्द जुन नम्बरहरूसँग प्राय युज गरिन्छ र त्यसले कुनै एउटा वस्तुको बारेमा, चिजको बारेमा चाहिँ डिटेल्स दिने काम गर्छ है। आज अलिक स्वरले पनि साथ दिइरहेको छैन, म अलिकति बिरामी पनि छु, त्यही पनि बनाइरहेको छु यो होइन। र जहाँसम्म केही जानकारी लिनुभयो होला। र यी काउन्टर वर्डहरू चाहिँ नर्मली यो कति भन्ने एउटा क्वेसन्स हुन्छ नि, त्यो ठाउँमा युज गरिन्छ क्या। जस्तो कतिवटा स्याउ, कतिवटा स्याउ त 5वटा स्याउ, कति लिटर तेल 3 लिटर तेल, कति दर्जन केरा 1 दर्जन केरा, कति केजी चामल 10 केजी चामल, यसरी क्वेसन गरिन्छ नि। त्यस्तो बेला पनि काउन्टर वर्डहरू चाहिँ धेरै युज गरेको पाइन्छ। कति भन्छ, अब कोरियनमा चाहिँ मेथ भन्छ कति भनेको। ती कुराहरू चाहिँ म सिकाउँछु अगाडि। नर्मली काउन्टर वर्डहरू चाहिँ कति भन्ने एउटा शब्दद्वारा गरिने प्रश्न हुन्छ नि, त्यसमा चाहिँ युज गरेको पाइन्छ, क्वेसन गर्दा पनि र एन्सर दिँदा पनि। जस्तो कति लिटर, यति लिटर हैन। काउन्टर वर्ड दुइटैमा आयो, क्वेसनमा पनि आयो, एन्सरमा पनि आउने भयो। काउन्टर वर्ड भनेको यी कुराहरू हुन् हैन। अब हामी हाम्रो कोर्सलाई अगाडि बढाउँ र यहाँ पनि काउन्टर वर्ड आइसक्यो। यो काउन्टर वर्ड के हो त? मैले तपाईहरुलाई अघि जानकारी गराइसकेँ। अब यसको बारेमा अलिकति डिटेल्समा तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरुको स्क्रिनमा देख्दै हुनुहुन्छ युक्सिप गुवा र त्यस्तै यतापट्टि एसुन गुवा भनेर देखिरहनु भएको छ। युक्सिप भनेको के हो त? हामीले नम्बर सिस्टम पढिसकेका छौँ नि, हो कि होइन? हो, मैले यहाँ कोरियनमा अलिकति देखाउन चाहेँ काउन्टर वर्ड्सलाई बुझाउनको लागि। नेपालीमा त मैले अघि भनिदिइहालेँ। जस्तो यो गुवा भन्ने छ यहाँनिर साइडमा देखिरहनु भएको छ, यो गुवा, यहाँ पनि गुवा छ। यो गुवालाई काउन्टर वर्ड, कोरियनमा काउन्टर वर्ड्स हो यो एउटा, जसले चाहिँ किताबको पाठहरू, अध्याय हुन्छ नि, यति पाठ उति पाठ भनेर चाहिँ लेखेको हुन्छ नि पाठ नम्बर माथि, त्यो कुराहरू चाहिँ काउन्ट गर्दाखेरि युज गरिन्छ। र कोरियनमा चाहिँ के हुन्छ भने यस्ता काउन्टर वर्डहरू धेरै हुन्छ र यो काउन्टर वर्डहरूलाई चाहिँ राइट नम्बरसँग काउन्ट गर्न सक्यो भने राइट मेसेज आउँछ, होइन भने चाहिँ अनर्थ हुन सक्छ क्या है। मैले त्यही यहाँ अलिकति भन्न खोजिरहेको छु। यहाँ के छ भनेदेखि युक्सिप गुवा, युक्सिप भनेको हाम्रो साइनो कोरियन नम्बर सिस्टम भयो। त्यसपछि येसुन गुवा, येसिन भनेको चाहिँ यो चाहिँ हाम्रो नेटिभमा गयो, नेटिभ कोरियन नम्बर सिस्टम। युक्सिप साइनो कोरियन नम्बर सिस्टम, येसुन भनेको नेटिभ कोरियन नम्बर सिस्टम। दुइटै हुन त 60 नै हो। यहाँ पनि 60 गुवा भनेको छ, यहाँ पनि 60 गुवा भनेको छ है। जस्तो युक्सिप गुवा भनेको चाहिँ पार्ट 60 भनेर बुझिन्छ भने येसुन गुवा भनेर भन्यो भने चाहिँ 60वटा पाठ भनेर बुझिन्छ। पाठ यति, अध्याय यति भन्नु पर्यो भने हामीले यो गुवा भन्ने काउन्टरलाई युक्सिप भनेको साइनो कोरियन नम्बर सिस्टम हो नि। यो गुवा भन्ने जब साइनो कोरियन नम्बर सिस्टमसँग आउने रहेछ तब चाहिँ यसले पाठ यति हैन, अध्याय यति भनेर चाहिँ जनाउने रहेछ। जब यही गुवा नेटिभ कोरियन नम्बर सिस्टमसँग आउँछ तब यसले पाठ यति नभएर चाहिँ 60वटा पाठ क्या। जस्तो हामीले इपिएस पढ्ने बुकमा हाम्रो जम्मा 60वटा पाठ छ नि, 60वटा च्याप्टर छ नि हैन। 60 च्याप्टर भन्नु पर्यो भने चाहिँ युक्सिप गुवा भन्नुपर्ने रहेछ क्या। र तपाईँहरूले पढ्दै हुनुहुन्छ भनेदेखि अडियोहरू सुन्दाखेरि पनि भनिरहेको हुन्छ नि पाठको सुरुमा हाम्रो, हो त्यस्तै क्या। जस्तो यहाँ चाहिँ युक्सिप गुवा भनेको पाठ 60, तर बुकमा कतिवटा च्याप्टर छ भनेर भन्नु पर्यो भने चाहिँ येसुन गुवा भन्नुपर्ने, 60वटा पाठ छ, 60वटा च्याप्टर छ भन्ने क्या। कुन पाठ पढाइरहेको छ? पाठ 60 पढाइरहेको छ भन्नु पर्यो भने युक्सिप गुवा भन्नु पर्यो। त्यस्तै बुकमा कतिवटा च्याप्टर छ भन्नु पर्यो भने चाहिँ येसुन गुवा भन्नु, 60वटा पाठ। टोटललाई काउन्ट गर्नु पर्दाखेरि चाहिँ येसुन गुवा, यो गुवा भन्ने काउन्टर नेटिभसँग आउने रहेछ, फेरि त्यही काउन्टर चाहिँ साइनोसँग आयो भने चाहिँ एउटा मात्रै च्याप्टरलाई जनाउने रहेछ क्या। यहाँ मैले भन्न खोज्दैछु के भनेदेखि काउन्टर वर्डहरू जुन छ यी काउन्टर वर्डहरूलाई चाहिँ राइट नम्बर सिस्टमसँग प्रयोग गर्न जानिएन भने त्यसको अर्थ अनर्थ हुन जान्छ। कुरा बुझ्नुभयो? त्यही भन्न खोजेको मैले। र त्यही भएर साइनो कोरियन नम्बर सिस्टम प्रयोग गर्ने तरिका र त्यहाँ लगाउने काउन्टर वर्डहरू अलग अलग छन्। त्यस्तै नेटिभ कोरियन नम्बर सिस्टममा लगाउने काउन्टर वर्डहरू पनि अलग्गै छ र त्यसले दिने मिनिङहरू पनि अलग्गै छ। र ती नम्बर सिस्टमहरूलाई चाहिँ सही काउन्टर वर्डहरूमा कसरी युज गर्ने भन्ने कुरा नै सिक्न गइरहेका हौँ। र खासमा यो काउन्टर वर्डहरूलाई चाहिँ नम्बर क्लासिफायर है, नम्बर क्लासिफायर सु बुन्लुसा पनि भन्ने गर्छ। कुरा बुझ्नुभयो नि, सु भनेको नम्बर, बुन्लुसा भनेको चाहिँ छुट्याउने के, कुरा बुझ्नुभयो नि, नम्बरलाई छुट्याउने शब्द पनि भन्छ क्या काउन्टर वर्डलाई, बुझ्नुभयो नि। हो, नर्मली इन्स्टिट्युटहरूमा मैले अघि भनिसकेँ, कोरियन नम्बर सिस्टम पढाइसकेपछि कहाँ लगेर पढाउनुहुन्छ त सरहरूले भन्दाखेरि त्यसलाई कहाँ लगेर युज गर्ने भनेर पढाइरहेको पाइन्छ, नम्बरलाई कहाँ लगेर प्रयोग गर्ने भनेर पढाइन्छ। ती नम्बरहरू प्रयोग गर्ने चाहिँ कहाँनिर हो त? काउन्टर वर्डहरूमा हो है। नर्मली ती कुराहरू चाहिँ काउन्टर वर्डहरू नै हुन्। र खासमा काउन्टर वर्ड कुन नम्बरमा लगाउने र कुन नम्बर सिस्टम कुन काउन्टर वर्डमा लगाउने भनेको कुरो एउटै हो क्या। एन्टिक आशिष र एन्टिक गुरु भनेको जस्तै हो होइन, दुइटै एउटै हो, खासै फरक अर्थ त दिँदैन। नम्बर सिस्टमलाई काउन्टर वर्डमा राख्नु र काउन्टर वर्ड कुन कुन नम्बर सिस्टममा राख्नु भन्नु एउटै हो। कुरा बुझिहाल्नु भयो। यसलाई हामीले सुबुन्लुसा भन्छ भनेर मैले अघि भनिसकिहालेँ। र किन सुबुन्लुसा भन्छ, किन नम्बर क्लासिफायर भन्छ भन्ने कुराहरूको इक्जाम्पल मैले पनि दिइसकेँ होइन यहाँनिर।
सही ठाउँमा सही युज गर्न सक्नुपर्छ। जस्तो यही गुवाको कन्डिसनमा सबै त यस्तो हुँदैन, तर कुनै कुनै कन्डिसनमा चाहिँ अलग नम्बर सिस्टमसँग आउँदाखेरि चाहिँ अलग अर्थ दिने खालको कुराहरू हुन्छन्। ती कुराहरू केयर गर्नुपर्छ र कहाँ कस्तो ठाउँमा केयर गर्ने भन्ने कुराहरू बिचमा पढाउने ठाउँमा म भनिहाल्छु। र काउन्टर वर्ड्सहरूको बारेमा जानकारी मैले धेरै दिइसकेँ है। अब अलिकति अगाडि पनि काउन्टर वर्डकै बारेमा छ, त्यो पनि म तपाईँहरूलाई भनिहाल्छु। काउन्टर वर्ड्सहरू चाहिँ नर्मली कति भन्ने शब्दको एउटा प्रश्न हुन्छ नि, ती कुराहरूमा युज गरेको पाइन्छ, मैले भनिसकेँ। र कोरियनमा कतिलाई मेथ भन्ने गरिन्छ, तपाईँको स्क्रिनमा देखिरहनु भएको छ यहाँनिर अहिले। जस्तो यहाँ एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तो मेज गे, गे भनेको चाहिँ वटा भनेर भन्छ होइन कोरियनमा। त्यस्तै यहाँ अर्को छ म्याङ छ, अर्को यहाँ छ के त छुङ छ होइन। यसरी त्यस्तै थुप्रो हुन्छ काउन्टर वर्डहरू, त्यो हामी सिक्दै जान्छौँ। यहाँ थोरै इक्जाम्पल मात्रै देखाएको। यहाँ जस्तो कतिवटा, कतिजना, कति तला भन्न खोजेको यहाँनिर। कतिलाई जहिले म्याथ मात्रै पनि भनिँदैन क्या। जस्तो यहाँ अल्मा हो भने यो पनि कति नै हो, तर ठाउँ अनुसार, सिचुएसन अनुसार, अवस्था अनुसार चाहिँ हामी प्रयोग गर्छौँ। म्याथ पनि कति नै हो, अल्मा यो पनि कति नै हो। त्यस्तै यहाँनिर कति के अर्थ दिने हो भने यहाँ अल्माना खल्ला हो भनेर पनि लेखेको छ है। यी सबै कुराहरू भन्न खोजेको कति नै हो, अब यसको अर्थ त्यही अनुसार जान्छ। र अर्को कुरा हामीले यी काउन्टर वर्डहरू भन्ने बित्तिकै के हो त, काउन्ट गर्ने। काउन्ट गर्दाखेरि मैले पहिला पनि भनिसकेको छु, नेटिभ कोरियन नम्बर सिस्टममा चाहिँ, चाइनिज नम्बर सिस्टममा त होइन, तर नेटिभ कोरियन नम्बर सिस्टममा चाहिँ हाना, दुल, सेत, नेत र सुमुललाई चाहिँ सर्ट फर्ममा मात्रै युज गरेको पाइन्छ काउन्ट गर्दाखेरि। हानालाई हान, थुललाई थु, त्यसपछि सेतको से, नेतको ने र सुमुलको सुमु मात्रै युज गरेको पाइन्छ काउन्ट गर्दाखेरि। र मैले अघि भनिसकेँ कि कोरियनमा काउन्टर वर्डहरू यति धेरै छन् होइन, हामीले याद गर्नलाई अलिकति मेहनत नै गर्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई कुनै एउटा काउन्टर वर्ड आएन भने तपाईँले यो गे भन्ने यहाँनिर छ के, यसलाई याद गर्नुभयो भने हुन्छ के। खासमा गेको अर्थ चाहिँ वटा भन्ने हुन्छ कोरियनमा। अब कतिजना, कति तला, कति लिटर समथिङ केही भन्न आएन तपाईँहरूलाई भने गे भन्ने वर्ड प्रयोग गर्न जान्नुभयो भने पनि त्यसले कुनै एउटा यसले यो भन्न खोजेको रहेछ भनेर चाहिँ मोस्टली युज गरिन्छ भन्न खोजेको। कुनै वर्ड युज गर्न आएन भने गे भन्ने वर्ड युज गर्नुभयो भने तपाईँहरूले भन्न खोजेको कुरा चाहिँ बुझ्न र बुझाउन सकिन्छ भन्ने कुरा चाहिँ गर्न खोजेको मैले होइन। सकेसम्म चाहिँ तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ एक्जाममा चाहिँ है, फेरि पास गर्नको लागि। बोलीचालीमा चाहिँ यो पछि अब कोरियनसँग बोल्दाखेरि यताउता चाहिँ भइहाल्यो, तर एक्जाममा पास गर्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ, मैले भनिहालेँ। र अब चाहिँ हामी काउन्टर वर्ड्सको बारेमा धेरै भयो, के कसो हो भन्ने कुरा मैले बुझाइसकेँ। अब त्यतातिर छोडेर अगाडि जाँदैछौँ। तपाईँको स्क्रिनमा अहिले चाहिँ देखिरहनु भएको छ साइनो कोरियन नम्बर चाइनिज सिस्टमको प्रयोग विधि। मैले अघि भनिसकेँ तपाईँहरूलाई एन्टिक आशिष र एन्टिक गुरु भनेको एउटै हो। एन्टिक गुरु मेरो फेसबुक पेज, एन्टिक आशिष मेरो आइडी भने जस आइडी हो होइन। तर यहाँ चाहिँ अब कोरियन नम्बर सिस्टम चाइनिज सिस्टमको प्रयोग विधि भने तापनि काउन्टर वर्डहरूलाई कहाँ लगेर युज गर्ने भन्नु पनि एउटै कुरा हो। आज चाहिँ हामी साइनो कोरियन नम्बर सिस्टम कुन कुन काउन्टर वर्डहरूमा लगाइन्छ भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। अगाडि हेरौँ है त। र तपाईँको स्क्रिनमा अहिले देख्दै हुनुहुन्छ एक नम्बरमा नेन, वोल, इल, नाल भनेको पनि दिन हो। नेन भनेको वर्ष, वोल महिना, इल दिन, नाल पनि दिन। यो कुराको बारेमा मैले विस्तृत रूपमा तपाईँहरूलाई एउटा एपिसोड बनाएर भनिदिइसकेको छु र त्यतिखेर पनि मैले भनिसकेको थिएँ कि वर्ष, महिना र दिन गते गन्दाखेरि पनि साइनो कोरियन नम्बर सिस्टम युज गरिन्छ भनेर भनिसकेको थिएँ। र यसलाई मैले डिटेल्समा तपाईँहरूलाई भन्न चाहिनँ, किनभने एउटा सिँगै एपिसोड मैले बनाइदिएको छु यसको बारेमा है। साइनो कोरियन नम्बर सिस्टम यहाँ युज गरिन्छ। यिनीहरू पनि काउन्टर वर्डहरू नै हुन्, तर खासमा यिनीहरू चाहिँ काउन्टर वर्ड नभएर यिनीहरू नाउनहरू हुन्, जसलाई काउन्टर वर्डको ठाउँमा पनि युज गर्न सकिन्छ। मैले अघि भनिसकेको थिएँ, कुनै कुनै छुट्टै काउन्टरको लागि बनेको हुन्छ, गणनाको लागि बनेको हुन्छ भने कतिपय अवस्थामा चाहिँ नाउनहरूलाई, नामहरूलाई ल्याएर पनि काउन्टर वर्डको ठाउँमा राखिएको हुन्छ, मैले भनिसकेको छु है। जस्तो 2018 न्यान 2 वल अनि 12 इल। यसलाई कोरियनमा के भन्छ मैले भनिरहनु नपर्ला। यो माथि नम्बर फर्मेटमा भयो, तल अक्षरको फर्ममा छ। यो कुरालाई मैले भनिरहिनँ किनभने मैले पहिला भनिसकेको छु। एउटा चाहिँ के छ, यहाँ ठाउँमा यो एक नम्बरको यो कुरामा चाहिँ युज गरिन्छ भन्ने बुझ्नु पर्यो। त्यस्तै दुई नम्बरमा अर्को गुवा, मैले अघि भर्खर तपाईँलाई इक्जाम्पल दिँदा भनेको थिएँ। गुवा भनेको नर्मल्ली पाठ अध्यायको नम्बर गन्दा युज गरिन्छ, मैले भनिसकेँ। जस्तो इक्जाम्पल ओ गुवा भनेको 5 पाठ भनेको अब इङ्ग्लिसमा भन्दा अलिक बुझ्नुहुन्छ होला मजाले। च्याप्टर 5 भन्नु खोजेको, सिपग्वा भनेको च्याप्टर 10, इसिपग्वा भनेको च्याप्टर 20 भन्न खोजेको है। त्यसरी बुझौँ यसलाई। ग्वा भनेको चाहिँ नर्मली च्याप्टर गर्नको लागि युज गरिन्छ।
र यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले कोरियन काउन्टर वर्ड्स र कोरियन नम्बर सिस्टम बिचको सम्बन्ध सम्भवतः केही मात्रामा जानिसक्नु भएको छ भन्ने मलाई लागेको छ। र अझ सिक्नुपर्ने थप कुराहरू हामी आगामी दिनमा सिक्दै जानेछौँ। त्यसमध्ये अहिले हामीले कुरा गरिरहेको साइनो कोरियन नम्बर सिस्टम र काउन्टर वर्डको बारेमा सिक्नुपर्ने कुराहरू पनि धेरै छन्, जसलाई एउटा एपिसोडमा समावेश गर्दाखेरि भिडियो लामो हुन जान्छ। त्यही भएर मैले यसलाई एपिसोड वाइज छुट्टा छुट्टै राखेको छु र आगामी भिडियोहरूमा थप कुराहरू हामी सिक्दै जानेछौँ। र अझ बढी जान्न र सिक्नको लागि आगामी भिडियोहरू हेर्नुहोला भन्ने मैले जानकारी गराउन चाहे।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब छँदैछ र एन्टिक गुरु फेसबुक पेज छँदैछ। त्यसपछि इभेस्नेको हेल्पलाइन ग्रुप पनि छ हाम्रो, त्यहाँ मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। र अर्को खुसीको कुरा मैले अघि पनि भनिसकेँ, तपाईँ जो कोही पनि कोरियन भाषा सिक्न इच्छुक हुनुहुन्छ र पाइक पर्ने ठाउँमा इन्स्टिट्युटहरू छैन र क्लास गइरहन पाइरहनु भएको छैन भने अनलाइन क्लास हैन मैले सुरु गर्दैछु, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि मसँग सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने माध्यमहरू धेरै छन्, जहाँबाट गर्नु पनि सक्नुहुन्छ तपाईँले। यति भन्दै आजको क्लास यहीँ सक्छु। हस्त धन्यवाद, अर्को क्लासमा भेटौँला। Bye bye.